अविज्जा भन्ने छ कि छैन? त्यही भएर पालीमा के भन्छ? अविज्जा पुबङ्गमो धम्मो सबानी अकुशलानी समापेत्वानी। अविज्जा चाहिँ पुबङ्गमो अग्र भयो भने सबानी सबै प्रकारका अकुशलानी अकुशलहरू चाहिँ समापेत्वानी फैलेर आउँदछ। अविज्जा चाहिँ पूर्व भयो भने सम्पूर्ण प्रकारका अकुशलहरू चाहिँ फैलेर आउँदछ, झाङ्गिन पुग्छ। अब झाङ्गेको देख्नुभएछ? दुबो झाङ्गेको देख्नुभएछ? हो, त्यस्तै तरिकाले अविज्जा पूर्व भयो भने सम्पूर्ण प्रकारका अकुशलहरू के भएर आउँछन् त भन्दाखेरि झाङ्गेर आउँछन् कि आउँदैनन्? हो त, त्यही भएर चाहिँ अविज्जा पचया सङ्खार, अविज्जाको कारणले गर्दाखेरि अविज्जाले चाहिँ सङ्खारालाई जन्म दिएको होइन है। अविज्जाले सङ्खारालाई जन्म दिएको हो त? त्यसो भए के हो त? अविज्जा छ भने सङ्खारा भनेको छ, अविज्जा छैन भने सङ्खारा भनेको पनि हो। त्यसरी जान्न पर्दछ। नभए चाहिँ अविज्जाले चाहिँ सङ्खारालाई जन्म दिएको भने जस्तो हुन पुग्छ नि त। अविज्जा चाहिँ कारण हो, सङ्खारा चाहिँ कार्य। पटिच्च समुपातमा सम्मा सम्बुद्ध भगवानले देशना गर्दा चाहिँ कारण कार्य भनेर दुईटालाई मात्रै बताउनु भएको छ। पठानमा चाहिँ त्यसरी होइन। पठानमा चाहिँ कसरी बताउनु भएको छ त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानले कारण कार्य, कार्यको शक्ति। शक्ति भनेको कुरा चाहिँ हामीले अरूलाई भन्छौँ, तर वास्तवमा त्यस्तो होइन। यहाँ मैले भन्न खोजेको शक्ति चाहिँ धर्मको विषय हो, कुनै बाहिरका शक्तिहरूलाई भनेको चाहिँ होइन। त्यही भएर पठानमा चाहिँ कारण कार्य र कार्यको शक्ति, अचाउ अचो अचो ये टाटी भनेर चाहिँ त्यसरी चाहिँ पठानमा देखाइएको छ। पटिच्च समुपातमा चाहिँ दुईटा मात्रै देखाइएको छ, कारण र कार्य। कारण र कार्यमा पनि नै त्यसलाई पनि राम्रो प्रकारले छुट्याएर जान्ने नभनेको पनि अविज्जा नै होइन त। अरू विषय आमा नजानेको, बाउ नजानेको, भाइ नचिनेको, बहिनी नचिनेको, सानीमा नचिनेको, ठुली आमा नचिनेको इत्यादि तिनलाई भन्न खोजेको होइन। सही जान्न पर्ने कुरालाई नजानिएको केले चाहिँ छोपेर राखेको छ त भन्दाखेरि अविज्जा। त्यही भएर अविज्जा पुबङ्गमो, अविज्जा चाहिँ अग्र भयो भने सबानी अकुशलानी सम्पूर्ण प्रकारका अकुशलहरू चाहिँ के भएर आउँछन् त भन्दाखेरि बढेर आउँछन्, झाङ्गेर आउँछन्। अनि अर्को चाहिँ सम्मा सम्बुद्ध भगवान्ले फेरि के भन्नुहुन्छ त भन्दाखेरि भगवान्ले देशना गर्दाखेरि नि कहिल्यै छोडेर गर्नुहुन्न, फेरि अर्को भन्नुहुन्छ विद्या पुबङ्गमो धम्मो सबानी कुशलानी समापेत्वानी। विद्या चारार्य सत्य धर्म पटिच्च समुपातलाई जान्ने विद्या चाहिँ पुबङ्गमो अग्र भयो भने सबानी सम्पूर्ण प्रकारका कुशलानी कुशलहरू चाहिँ समापेत्वानी भएर आउँदछन्। विद्या चाहिँ जब चार आर्य सत्य धर्मलाई जान्ने विद्या, पटिच्च समुपातलाई पटिच्च समुपात हो भनेर जान्ने विद्या, सही मार्गलाई सही मार्ग हो भनेर जान्ने विद्या चाहिँ पुबङ्गम हो, अग्र भयो भने सबानी कुशलानी सम्पूर्ण प्रकारका कुशलहरू चाहिँ रे समापेत्वानी के भएर आउँछन् भन्दाखेरि फैलेर झाङ्गिएर आउँछन्। कुशल झाङ्गिएर आएको राम्रो कि अकुशल झाङ्गिएको राम्रो हो? कुशल झाङ्गिएर आएको राम्रो होइन त। आज तपाईँ हाम्रो यसरी दुःख संसार चक्रमा घुमिराख्न परेको कारण पनि सही कारण कार्यलाई सही तरिकाले नजानेर, दुःखलाई दुःख भनेर नजानेर, दुःखको कारण भएको समुदय सत्यलाई दुःखको कारण भएको भनेर नजानेर, अनि दुःख निरोध हुने निरोध सत्यलाई निरोध सत्य हो भनेर नजान्ने, अनि मार्ग सत्यलाई मार्ग सत्य भनेर नजानेको कारणले गर्दा आज तपाईँ हाम्रोहरू संसार दुःख चक्रमा घुमिराख्न परेको छ कि छैन? हो, यति जान्दैन हो भनेको त आचरण गर्ने इच्छा हुन्छ नि, होइन त?